एकीकृत समाजवादी पार्टीमा यतिबेला हलचल मचिएको छ। केही दिन अघि एक सार्वजनिक कार्यक्रममा पूर्व मन्त्री एवं पार्टी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले दिएको सार्वजनिक अभिब्यक्तीले नेकपा एकीकृत समाजवादी तरङ्गित बनेको हो। उनले पार्टी अध्यक्ष माधव नेपालमाथि नै प्रश्न उठाएकी थिइन्। नेकपा एमालेबाट छुट्टिएर छुट्टै पार्टी खोल्न पार्टी अध्यक्ष नेपालको हात तान्दै समाजवादी बनाउनु पर्छ भन्दै तम्सिएकी झाँक्रीले अहिले उनै नेपाललाई मरेको सिनोको संज्ञा दिएकी छन्। झाँक्रीले पार्टी पुनर्गठन र अध्यक्षमाथि सङ्कटको विषय उठाउँदै मरेको सिनोलाई बोकेर हिँड्न सकिँदैन, नेतृत्वमा संवैधानिक सङ्कट आएकाले अब फेर्न पर्छ, डराएर अस्ताएर बस्ने होइन भन्दै सार्वजनिक अभिव्यक्ति दिइन्। उनको यो अभिव्यक्तिले नकारात्मकता उत्पन्न गर्ने भन्दै महासचिव घनश्याम भुसालले पार्टीको धारणा विपरीत नबोल्न निर्देशन दिए र पार्टीभित्र छलफल जारी रहेको समेत एक वक्तव्य जारी गर्दै बताएका छन्। यतिबेला एकीकृत समाजवादीमा अध्यक्ष माधव नेपाल विरुद्ध मुद्दा र पार्टी पुनर्गठनको एजेन्डामा पार्टीभित्र विवाद उत्पन्न भएको छ। महासचिव भुसालले वक्तव्य जारी गरेरै वाद प्रतिवाद रोक्न पार्टी पंक्तिलाई निर्देशन जारी गर्नुपर्ने अवस्थाले झाँक्रीको अभिव्यक्तिबाट उत्पन्न तरङ्गको तह बुझ्न सकिन्छ। पूर्व मन्त्री झाँक्रीले शनिबार युवा संघ लुम्बिनी प्रदेश कमिटिको कार्यक्रममा पार्टी पुनर्गठनको एजेन्डा उठाएकी थिइन्। उनले पार्टी अध्यक्षमाथि नै सङ्कट आएको र पार्टी सङ्कटमै रहेको निष्कर्ष प्रस्तुत गरेकी थिइन्। अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने? आफ्नै प्रश्नको जवाफमा झाँक्रीले भनेकी थिइन्, अब के गर्ने भने पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। सङ्कट आयो भनेर भाग्ने भनेको होइन। पार्टीलाई पुनर्गठन गरौँ, कसरी गर्ने? आइदर अर्ली महाधिवेशन गरौँ, अरू मनोनित गरेर पुनर्गठन गरेर अध्यक्ष बनाऊ, तर यथास्थितिमा रहन नसकिने उनको जोड थियो।
अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। पार्टीमा सङ्कट छ, अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने? अब के गर्ने भने पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। सङ्कट आयो भनेर भाग्ने भने होइन। म पार्टीलाई पुनर्गठन गरौँ, कसरी गर्ने? आइदर अर्ली महाधिवेशन गरौँ, अरै मनोनितबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ। कहाँ हुन्छ यसरी? म त भन्छु अब अर्ली महाधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कयौँ पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। होइन भने हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानको लागि केही डिपार्चर गर्नु परेन? गरौँ न त, अर्ली महाधिवेशन गरौँ, अर्ली महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ, तपाईँ मध्ये जो कोही पनि नेतृत्वमा आउन सक्छ। होइन अस्ति मतदाता माओवादी सारेर ल्याएका मान्छेहरूबाट टीका लाएर बनाएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईँहरूले पार्टी बनाउनुहुन्न।
त्यस क्रममा माधव नेपाल सहित मुद्दा खेपिरहेका र आरोप लागेका नेताहरूलाई बिजाउने गरी अर्कै उपमा प्रयोग गरिन्। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कैयौँ पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन, झाँक्रीले भनेकी छन्। हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानका लागि केही डिपार्चन गर्नु परेन? गरौँ न त, अर्ली महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ। एमालेबाट अलग भएर एकीकृत समाजवादी बनाएपछि माधव नेपालप्रति यो तहको शब्द प्रयोग सम्भवतः झाँक्रीले पहिलो पटक गरेकी हुन् र संयोग जसले एकीकृत समाजवादी बनाउन माधव नेपालको हात समातेकी थिइन्, उनै झाँक्रीले मरेको सिनोको उपमा दिइन्। पार्टीका केही नेताहरूले झाँक्रीको अभिव्यक्ति अराजक र अनुचित भएको बताउँदै स्पष्टीकरण सोध्ने समेत तयारी गरेका छन्। पार्टी पुनर्गठनको एजेन्डा भन्दा पनि रामकुमारी झाँक्रीले प्रयोग गरेको उपमाप्रति एकीकृत समाजवादीभित्र ठूलो आपत्ति देखिन्छ।
पार्टीलाई सिद्ध्याउन लाग्नेहरूकै लयमा झाँक्रीले पनि सार्वजनिक अभिव्यक्ति दिएको भन्दै पार्टीभित्र विवाद उत्पन्न भएको हो। झाँक्रीको यो अभिव्यक्ति एकीकृत समाजवादीभित्र पेचिलो विषय बन्न सक्ने देखिएको छ। सँगै एकीकृत समाजवादीभित्र लामो समयदेखि रहेको उकुस मुकुसले निकास पाउने पनि देखिएको छ। पतञ्जलि जग्गा प्रकरणमा माधव नेपाल विरुद्ध मुद्दा चले यता नै एकीकृत समाजवादीभित्र उकुस मुकुस छ। अध्यक्ष नेपाल र उनी निकट नेताहरूले यसलाई राजनीतिक प्रतिशोध भन्दै आएका छन्। पूर्व प्रधानमन्त्री एवं पार्टीका सम्मानित नेता झलनाथ खनाल सहितका नेताहरूले भने पार्टी बैठकमा छलफल हुने बताउने गरेका छन्। तर गत 21 जेठमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेपछि लामो समय पार्टी बैठक नै बोलाइएन। गत 11 असारमा विशेष अदालतले पनि 35 लाख धरौटी माग्दै तारिकमा बस्न आदेश दियो। यो आदेशपछि भने एकीकृत समाजवादीको सचिवालय बैठक बस्यो। बैठकको पहिलो दिन नै माधव नेपाल विरुद्धको मुद्दालाई राजनीतिक प्रतिशोध रहेको निष्कर्ष सार्वजनिक गरियो। राजनीतिक प्रतिशोधमा मुद्दा दर्ता भएकाले माधव नेपालले पार्टीको कुनै पनि भूमिका छोड्न आवश्यक नरहेको निष्कर्ष बैठकमा निस्कियो। तर पार्टीको निष्कर्षमा झाँक्री असहमत देखिन्। रामकुमारीले आफ्नो असन्तुष्टि औपचारिक तरिकाले नेताहरूलाई दिइसकेकी छिन्। हामी र घन्टी रासोपा एउटै हौँ र घन्टीले राजनीतिक प्रतिशोध भन्यो, हामीले पनि त्यही भन्ने हो र? रामकुमारी झाँक्रीको असन्तुष्टि थियो। यसरी त जनताले हामीलाई पत्याउनेवाला छैनन्। सुशासनको मुद्दालाई हलुका ढङ्गले लिन हुन्न, उनले भनिन्। पार्टी अध्यक्षलाई प्रश्न उठाएकै भरमा नेकपा एमाले मै हुँ भन्ने पार्टी नेताहरू कसैलाई छोडेन। कसैलाई निलम्बन त कसैलाई पार्टीबाटै हटाउने गरेको छ। अन्य केही पार्टीले पनि यसै गरेका छन्। तर झाँक्रीको अभिव्यक्तिले झनै विवादमा तानिएको एकीकृत समाजवादीले झाँक्रीलाई बोले बापत अब के गर्ला, त्यो भने हेर्न बाँकी नै छ।